पहिला यो गीतको टुक्रा सुन्नुहोस्।
झुक्दैन झुक्ने पहाडको छोरो।
अब गोपाल योञ्जनको स्वरमा रहेको यो भर्जन सुन्नुहोस्।
झुक्दैन झुक्ने नेपालको छोरो।
अब यो सुरुको क्लिपवाला भिडियो अपलोड भएको च्यानलमा आएका केही गालीहरू पढ्नुहोस्। यी कमेन्टहरूमा धेरैले म झुक्दै नझुक्ने नेपालको छोरो भन्ने पंक्तिलाई पहाडको छोरो भनेर गाएको भनेर धेरै गाली गरेका छन्, जबकि त्यही भिडियोमा यो गीत गाउनुभन्दा पहिला गायक कुमार सुब्बाले त्यो गीतको कथा भनेका छन्।
यो गीत गोपाल दाईले हामी दार्जिलिङमा देशभक्ति गीत गाउन खाँचो हुँदाखेरि उहाँले यो गीत लेखेर रच्नुभएको हो।
उनी आफूले त्यो गीत त्यसबेला उता गाउने गरेको कुरा पनि भनेका छन्।
अनि मैले यस गीतलाई गीत गाएर त्यस बेला त्यो चाहिएको समयमा मैले यसलाई पुरा गर्नु पाएको थिएँ।
यसबाट पनि यो गीत सुरुमा गोपाल योञ्जनले दार्जिलिङलाई सम्झेर लेखेको र सङ्गीत गरेको भन्ने कुरा थाहा हुन्छ। पछि सायद उनले रेकर्ड गर्ने बेला नेपालको सन्दर्भ मिलाउनको लागि नेपालको छोरो भनेर बनाएका हुन सक्छन्। हामीले त्यही कुरा पहिला सुन्यौँ, त्यसैले त्यही कुरा स्वाभाविक लाग्यो। तर हामीले यहाँ कुमार सुब्बालाई गाली गर्नुको साटो गीतको मर्म बुझ्न र यसलाई नबिगारिकन गाउनको लागि अलि बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो कि यो पंक्ति धेरैले पखेरोमा जन्मे भनेर गाउँछन्,
पखेरोमा जन्मे,
तर खास पखेरोमा जन्मी अर्थात् पखेरोमा जन्मिएर भन्ने भाव हुनुपर्ने हो।
पखेरुमा जन्मे।
अथवा यो पंक्तिमा धेरैले घोटिएर हातका भनेर गाउँछन्,
घोटिएर हातका,
तर खासमा घोटिएर हात पाउ हुनुपर्ने हो।
घोटिएर हात पाउ।
किनकि यो गीतको अन्तरामा यहाँ गोपाल योञ्जनले नेपालीको आत्मसम्मानको कुरा गरेका छन्। उनले कल्पेको पात्र एउटा स्वाभिमानी नेपाली हो जो भन्छ कसैको खोसेको रोटीले मेरो पेट भरिन्न, अर्थात् हामी नेपालीहरू अरू कसैको लुटेर होइन, आफ्नै पौरखले कमाएर खान चाहन्छौँ।
खोसेको रोटीले
मेरो पेट भरिन्न,
मागेको धोती अर्थात् कपडाले हाम्रो लाज छोपिन्न।
मागेको धोतीले
मेरो लाज छोपिन्न।
यसपछिको अन्तरामा उनी घोटिएर बरु हातका र पाउ अर्थात् खुट्टाका औँला झरुन्, अर्थात् नेपाली त्यति मेहनत र सङ्घर्ष गर्न तयार छन् तर कसैको अगाडि बिन्ती बिसाएर हात जोड्दैनन् भन्छन्।
घोटिएर हात पाउ झरी जाउन् औला,
तर कोही अगाडि
हात जोडिन्न।
यहाँ स्वाभिमानको कुरा गर्ने बाहेक योञ्जनले नेपालीले बरु आगो सहन्छन् तर अन्याय सहन्नन् भनेर लेखेका छन्, जुन कुरा अहिले सुन्दा व्यङ्ग्य गरेको जस्तो लाग्छ, किनकि हामी आँखै अगाडि अन्याय भएको देख्दा पनि कहिलेकाहीँ चुपचाप बस्दिन्छौँ। त्यसैले अहिलेको समयमा सर्जकलाई गाली गर्नुभन्दा यो गीतको खास मर्मलाई मनैबाट आत्मसात गर्नु झन् जरुरी हो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला, तर त्यसो गर्नु अघि।